हामीले चाहिँ जति पनि हाम्रो चाहिँ कलेजको चाहिँ हाम्रो रेभेन्यू हुन्छ त्यसको चाहिँ सर्टन पर्सेन्टेज हामी विद्यार्थीमा हामी रिइन्भेस्ट गर्छौँ क्या। बच्चाहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ के भइरहेछ त टेक्नोलोजीमा के के गर्न सकिन्छ भनेर एउटा जागरुकता पनि हुन्छ र उनीहरूलाई पनि एउटा क्युरियोसिटी हुन्छ होइन। र अनि तपाईँको आइटीमा चाहिँ उनीहरूलाई एउटा भनौँ न रेडिनेसको लागि पनि हो, त्यसलाई हामीले चाहिँ उहाँहरूलाई इन्भाइट पनि गरेर गराउँछौँ र कति चाहिँ सोर्सबाट पनि छ। धेरै जस्तो युथहरू चाहिँ सबै टेक्नोलोजीतिर जान खोजिरहेको छ होइन। हाम्रो यो जति पनि विद्यार्थीहरूले प्रोजेक्ट बनाएको हुन्छ, फाइनल इयरमा प्रोजेक्ट बनाएको हुन्छ, त्यो प्रोजेक्टहरू चाहिँ सोकेस गर्नको लागि पनि हो। हाम्रो विद्यार्थीहरूले पढिसकेपछि लास्ट इयरमा फाइनल इयरमा जति पनि यो अहिलेको प्रोजेक्टहरू सोकेस गर्नको लागि उनीहरूले के के गरेको छ र अनि त्यो चाहिँ यङ्स्टर्सहरूलाई, भावी आउने यङ्स्टर्सहरूको लागि पनि उनीहरूले चाहिँ त्यो के हेर्न पाओस् र एउटा मोटिभेसन पनि होस् अनि एउटा अवेरनेस पनि क्रिएट गर्न लागि हो। यो इन्भाइटै गर्छौँ हामीले स्कुल्सहरूलाई होइन। र अनि उहाँहरूलाई चाहिँ यहाँ चाहिँ बच्चाहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ के भइरहेछ त टेक्नोलोजीमा के के गर्न सकिन्छ भनेर एउटा जागरुकता पनि हुन्छ र उनीहरूलाई पनि एउटा क्युरियोसिटी हुन्छ होइन। र अनि तपाईँको आइटीमा चाहिँ उनीहरूलाई एउटा भनौँ न रेडिनेसको लागि पनि हो, त्यसलाई हामीले चाहिँ उहाँहरूलाई इन्भाइट पनि गरेर गराउँछौँ र कति चाहिँ सोर्सबाट पनि छ। आइटीप्रतिको चाहिँ आकर्षण त एकदमै बढेको छ, सबैजनालाई थाहा भएकै कुरा हो। अहिले धेरै जस्तो युथहरू चाहिँ सबै टेक्नोलोजीतिर जान खोजिरहेको छ होइन। र राम्रो चिज हो भने देशको लागि पनि राम्रो हो, किनभने अब आइटी भन्ने चिज एकदमै भर्चुअल हो यो चाहिँ होइन। नेपालमै बसेर पनि धेरै युवाहरूले चाहिँ एउटा त यहीँ पढेर पनि संसारभरिको रोजगारको लागि पनि जान सकिन्छ, स्किल्ड अब त ह्युमन रिसोर्स भयो अथवा नेपालमा बसेर पनि संसारभरिको काम गर्न सक्ने खालको यो चाहिँ एउटा बिग एउटा अब एडभान्टेज अनि एकदमै हाइली पेड जबको कारणले चाहिँ युथहरू चाहिँ यसमा एकदमै एट्र्याक्ट भइरहेछ अहिले। आइटीको चाहिँ अब हामीले चाहिँ अब यो सुरुवात हो जस्तै लाग्छ, नेपालमा धेरै गर्नै बाँकी छ होइन। अब हामी जस्तो अब संस्थाहरू भनेको चाहिँ अब पढाउने संस्था भयो, टिचिङ इन्स्टिट्युसन भयो, जसले चाहिँ आइटी ह्युमन रिसोर्सहरू क्रिएट गर्छ र अनि अब धेरै विद्यार्थीहरू चाहिँ यहाँ पढेर बाहिर जान खोज्छ, किनभने अब नेपालमा धेरैजनाले चाहिँ एउटा जबको कारणले पनि अब यो धेरै ठुल्ठुलो आइटी कम्पनीहरू नेपालमा छैन होइन। त्यो कारणले चाहिँ मान्छेहरू चाहिँ माइग्रेट हुने, यस्ता हाम्रो स्टुडेन्ट्सहरू चाहिँ माइग्रेट हुने त्यस्ता खालको छ। त्यसले गर्दाखेरि चाहिँ नेपालमा एकदमै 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 सम्भावना छ होइन, अथाह सम्भावना छ। त्यसलाई चाहिँ सरकारले एकदमै त्यस्ता खालको पोलिसीहरू बनाउनुपर्छ, युथहरूलाई कसरी यहाँ होल्ड गर्ने होइन, त्यो योजना चाहिँ चाहिन्छ। अब योजना र अनि पोलिसिसहरू सबै क्लियरली हामीले बनाएर गर्न सक्यो भने विद्यार्थीहरू यहीँ हामीले चाहिँ के होल्ड गर्न सक्यो भने चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ आइटी इन्डस्ट्रीको चाहिँ ठुलो सम्भावना छ। आइटी हब बनाउन सकिन्छ। अब मेन कुरा सरकारै हो, हाम्रो पनि रोल हुन्छ यसमा होइन। आइटी इन्डस्ट्रीमा अब आइटी कलेज अनि आइटी इन्डस्ट्रीहरूको पनि रोल हुन्छ, तर मुख्य चाहिँ हाम्रो चाहिँ गभर्मेन्टकै रोल हुन्छ। उहाँहरूले पोलिसी चाहिँ एकदमै फ्रेन्डली पोलिसी बनाउनुपर्छ। अहिले स्पेसली अब ट्याक्सहरूको कुरामा र अनि तपाईँको फिजिकल रिसोर्सहरू होइन, कसरी चाहिँ उहाँहरूलाई फेसिलिटेट गर्ने, युवाहरूलाई कसरी चाहिँ हामीले चाहिँ यहाँ चाहिँ एकदमै थोरै लगानीमा पनि यहाँ चाहिँ अब आइटी के अरे कम्पनी खोल्न सकिन्छ, त्यो खालको चाहिँ हामीले चाहिँ त्यस्ता आधारहरू बनाइदिनुपर्छ होइन। सरकारले अस्ति भर्खरै अब सरकारले चाहिँ केही अनाउन्समेन्ट चाहिँ गरेको छ, एकदमै राम्रो हो त्यो चाहिँ होइन। आइटीलाई चाहिँ हामीले अब यसलाई चाहिँ अगाडि लानुपर्छ, किनभने अहिले पचासौँ अरब चाहिँ रेमिटेन्स चाहिँ आइटी इन्डस्ट्रीबाट भित्रको देखियो, एउटा राम्रो चिज हो। तर अब यसमा चाहिँ प्राइभेट सेक्टरको ठुलो रोल हो, यसमा गभर्मेन्टको एकदमै गभर्मेन्टमा लिमिटेड कन्ट्रिब्युसन को हो, गभर्मेन्टले गर्दाखेरि यो भएको जस्तो मलाई लाग्दैन होइन। त्यसले गर्दाखेरि अब गभर्मेन्टले यस्तो खालको एकदमै तपाईँको के आकर्षित योजनाहरू ल्यायो भने चाहिँ यो चाहिँ अब जस्तो अहिले के सरकारले 10 खरबको रेमिटेन्स गर्न सकिन्छ 10 वर्षमा नेपालमा होइन, आइटीलाई आइटी हब बनाउन सकिन्छ, सक्नुपर्छ, हामी गर्छौँ भन्ने आएको छ। तर त्यो चाहिँ अब त्यसको चाहिँ पोलिसी एउटा चाहिँ क्लियर पोलिसी, एउटा कन्क्रिट पोलिसी चाहिँ चाहिन्छ। स्पेसली ट्याक्समा थुप्रै काम गर्नुपर्ने छ। सफ्टवेयर इन्डस्ट्री संसारभरि जस्तो अब यो तपाईँले इन्डिया हेर्नुभयो, चाइना हेर्नुभयो, बङ्गलादेश हेर्नुभयो, सिङ्गापुर, दुबई हेर्नुभयो भने आइटी कम्पनीहरूलाई एकदमै ट्याक्स वेभर दिएको छ। फिजिकल रिसोर्सहरू जग्गाहरू लिजमा, लङ टर्म लिजमा सस्तोमा दिने होइन, बिजुलीहरू चाहिँ एकदमै सस्तोमा दिने गरेको छ। त्यसले गर्दाखेरि ठुल्ठुलो आइटी कम्पनीहरू उता आकर्षित भएको छ। त्यस्तै ठुल्ठुलो त्यो कम्पनीहरूलाई हामीले नेपालमा आकर्षित गर्न सक्यो भने चाहिँ होइन, नेपाल चाहिँ आइटी हब हुने सम्भावना धेरै छ।
होइन, रोजगारको लागि नेपालमा अब जब क्रिएट गर्ने भनेको टेक्नोलोजीले नै हो र अनि एउटा टुरिज्ममा मैले देखेको चाहिँ अब अरू पनि थुप्रै सेक्टरहरूले जब क्रिएट गर्छ। नेपालमा युवाहरूलाई रोजगार चाहियो नि त। देशमा अहिले नेपालमा नबस्नुको कारण भनेको त रोजगार नभएरै हो नि त। सो रोजगार क्रिएट गर्ने भनेको टेक्नोलोजीले हो अहिले। सो टेक्नोलोजीले चाहिँ के गर्छ भन्दा नेपालमा चाहिँ रोजगार क्रिएट एउटा त नेपालमै रोजगार क्रिएट गर्नुपर्छ। अर्को कुरा के भन्दाखेरि चाहिँ नेपालमै फ्रिलेन्सिङको जबहरू पनि बसेर गर्न सक्छ के, तपाईँको विद्यार्थीहरूले क्लाउड बेस्ड जबहरू गर्न सक्छ, भर्चुअल जबहरू गर्न सकिन्छ, संसारभरिको काम नेपालमा बसेर गर्न सकियो। तर उहाँहरूलाई फेसिलिटेट गर्नु पऱ्यो कि राज्यले उहाँहरूलाई चाहिँ एउटा रिकग्निसन दिनु पऱ्यो, त्यो खालको पोलिसी बनाउनु पऱ्यो। जस्तै स्टार्टअपहरूलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसलाई होल्ड गर्ने होइन। मान्छेहरूसँग आइडिया हुन्छ, पैसा हुँदैन र अब त्यो आइडिया भएको युथहरू जससँग ट्यालेन्ट स्किल छ उनीहरूलाई कसरी हामीले फन्डिङ गर्ने होइन, उनीहरूलाई कसरी जोगाउने, ब्याङ्किङ फेसिलिटीहरू हुनसक्छ होइन, अब उनीहरू कोल्याट्रल हुनसक्ला, अथवा तपाईँको चाहिँ अब थोरै इन्ट्रेस्टमा लोनहरू दिन सक्ने होला, अथवा ल्यान्ड रिसोर्स दिन सक्ने होला, अथवा उहाँहरूलाई बिल्डिङ बनाइदिने हो कि सरकारले, जसले गर्दा भाडा तिर्न नपरोस्। यो विभिन्न योजनाहरू गर्न सकिन्छ। सरकारले त्यो गर्न सक्यो भने युवाहरू बस्छ र अनि उहाँहरूले चाहिँ एउटा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि एउटा रोजगार आफूले खोज्ने पनि हुन्छ र स्वरोजगार होइन, आइटीको मेन एडभान्टेज भनेको स्वरोजगार भन्नेलाई चाहिँ पनि हामीले चाहिँ त्यसरी हामीले आकर्षित गर्न सक्छौँ। कलेजले चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले धेरै सामानहरू चाहिँ दिन्छौँ, हामीले किनेर दिन्छौँ। विद्यार्थीहरूले खासै खर्चै गर्नु पर्दैन, त्यो हामीले इन्भेस्टमेन्ट गरेको विद्यार्थीहरूमा र विद्यार्थीहरूले हामीले चाहिँ त्यो सामानहरू किनिदिएर उहाँहरूलाई हामीले चाहिँ डिभाइसहरू प्रोजेक्टहरू बनाउन दिन्छौँ। र किनभने हामीले चाहिँ जति पनि हाम्रो चाहिँ कलेजको चाहिँ हाम्रो रेभेन्यू हुन्छ त्यसको चाहिँ सर्टन पर्सेन्टेज हामी विद्यार्थीमा हामी रिइन्भेस्ट गर्छौँ क्या। त्यसले गर्दा खर्च हुन्छ। हेर्नुहोस् अब एक्सपोहरू गर्दाखेरि धेरै खर्च हुन्छ, तर हरेक वर्ष हामी गर्छौँ होइन। अब यो त अब हाम्रो आफ्नै के अरे लगानीमा गरेको भयो होइन, हाम्रो आफ्नो एउटा चाहिँ हामी एउटा चाहिँ प्लानमै हुन्छ हाम्रो यो हरेक वर्ष यति प्रोजेक्टको लागि या त इभेन्टको लागि यति बजेट चाहिन्छ, यति छुट्टैसकेको हुन्छ हामीले। यो चाहिँ हामी चाहिँ अब एउटा स्मल स्केलमा भयो, हामीले एउटा प्राइभेट सेक्टरले गर्ने एउटा कलेजले गर्ने भनेको अब एउटा स्मल स्केलको भए तापनि हामीसँग अहिले तपाईँहरूले हेर्नुभयो भने अब दिनमै 3-4 हजार विद्यार्थीहरूको यहाँ चाहिँ अहिले फ्लो छ। अब हाम्रो 6 दिनको भन्दाखेरि एभरेजमा 25-30 हजार चाहिँ विद्यार्थीहरूले चाहिँ यो हेर्न आउनुहुन्छ। तर पनि यसलाई ठुलो स्केलमा नेपालको सरकारसँग मिलेर पनि गर्न सकिन्छ। यो चाहिँ सबै ठाउँमा, सबै राज्यहरूमा, सबै प्रदेशमा, जिल्ला जिल्लामा जाने खालको प्रोजेक्ट हो यो। यस्तो गर्नुपर्छ। अब हामीले तपाईँले भन्नुभयो एउटै प्रोजेक्टमा 15-20 लाख खर्च हुन्छ, खर्च हुन्छ र त्यो खर्च गर्नै पर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो खर्च भन्दा हाम्रो लगानी नै हो, किनभने विद्यार्थीहरूले बनाएको प्रोजेक्ट यहीँ हुन्छ, त्यसलाई युज जस्तो अहिले हामीले अब एआई रोबोट, एआई टिचर बनाएको छौँ, त्यो चाहिँ अब खास एकदमै युजफुल टुलहरू हो। किनभने कति अब तपाईँको ग्रामीण जिल्लाहरूमा होइन आइटीको विज्ञहरू नहोला होइन, त्यस्तो बेलामा चाहिँ यो रोबोटहरूले पढाइदिने खालको, क्लासरुममै रोबोटले पढाइदिने, एआई टिचरहरूले पढाइदिने खालको गर्न सकिन्छ। तर त्यसको लागि त अब ठुलो स्केलमा गर्नलाई राज्यले चाहिन्छ, राज्यले फन्डिङ गर्नुपर्छ, राज्यले चाहिँ एउटा पुँजी एउटा चाहिँ उ गराउनुपर्छ होइन, प्लानिङ गर्नुपर्छ। तर गर्न सक्यो भने चाहिँ राज्य त लाग्नै पर्छ। हेर्नुहोस्, यसको त उपाय नै छैन। देश बनाउने हो भने चाहिँ राज्य त यसमा लाग्नै पर्छ। अब पोलिसीकै कुरा गर्दाखेरि राज्यले पोलिसी बनाउनु धेरै टाइम लाग्यो क्या, धेरै टाइम लाग्यो राज्यमा। अब पोलिसी एकै वर्षमा दुई वर्षमा बन्नु पर्ने, दसौँ वर्षमा पनि पोलिसी नबन्ने समस्या छ नेपालमा। अब राज्यले गर्ला भन्ने आश हो, अब गर्नै पर्छ, नभए त देश त बन्दैन। हेर्नुहोस्, पढ्छ सबैजना बाहिर जाने हो होइन। अब राज्यले टिकाउनुको लागि राज्य गर्नै पर्छ। अब गर्ला, अब यो अहिलेको सरकार पनि नयाँ छ सरकारहरू होइन, के गर्छु भनेको छ, पहिलाको सरकारले पनि गर्नै खोजेको हो, तर के कारणले पोलिसी नै हाम्रो बनिरहेको छैन क्या। डिजिटल नेपाल भन्ने पोलिसी छ, तर पोलिसी बन्यो तर त्यसको इम्प्लिमेन्टेसन चाहिँ हामीले चाहिँ त्यसमा चुकिरहेछौँ कि। जस्तै सफ्टवेयर कम्पनीहरूलाई कसरी चाहिँ नेपालमा रिवार्ड गर्ने, रिकग्निसन गर्ने, स्पेसली ट्याक्समा चाहिँ हामीले एकदमै काम गर्नुपर्छ। यति धेरै ट्याक्स लिएर कोही यहाँ चाहिँ सफ्टवेयर कम्पनी आउँदैन। अब नेपालीहरूले खोल्ला सानो सानो स्केलमा, ठुल्ठुलो लार्ज स्केलमा सफ्टवेयर कम्पनी आउँदैन, किनभने हामीले विश्व बजारमा हामीले प्रतिस्पर्धा गर्नुपर्छ। त्यो कम्पनीहरूलाई हामीले एट्र्याक्ट गर्नको लागि सफ्टवेयर ट्याक्स वेभर गर्नुपर्छ र उहाँहरूलाई त्यो ट्याक्स वेभर मात्रै गएर होइन, फेसिलिटी पोलिसीमा एकदम फास्ट ट्र्याकमा होइन, त्यो कारणले हामीले गर्न सक्यौँ भने ठुलो बजार हामीले क्रिएट गर्न सक्छौँ। र नेपाललाई आइटी हब बनाउन गाह्रो होइन, यो 5-10 वर्षमै आइटी हब हुनसक्छ र ठुलो एउटा स्केलमा यसले चाहिँ जब अपर्च्युनिटी क्रिएट पनि गर्छ। र हामी जस्तो कलेजले जसले चाहिँ यो आइटी इन्डस्ट्रीमा काम गरेको छ, उहाँ हामी जस्तो कलेजलाई पनि ठुलो मोटिभेसन हुन्छ यो।